हेलो एभ्रिवान, मार्केट फेरि 2750 को हाराहारीमा आएर अहिले सप्लाई फेस गरिरहेछ। यो जोनलाई कटाएर माथि जान बहुत मुस्किल परिरहेछ नेप्सेलाई। हुन त अब मौद्रिक नीतिको समीक्षा आउँदैछ शुक्रबार, यसबाट केही थप ट्रिगरहरू होला कि भन्ने एक्सपेक्टेसन छ। तर अब मौद्रिक नीतिको कुरा गर्नुपर्दाखेरि पर्सनली मलाई चाहिँ केही नयाँ त्यस्तो ठुलो चेन्जेसहरू आउँछ जस्तो लाग्दैन, because हाम्रो कुनै पनि सेक्टर एक्सट्रिममा गएर ल यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने टाइपको देखिँदैन अहिलेको स्थितिमा। अनि अब मार्केटमा पैसा फालाफाल नै छ, इकोनोमी चलायमान नै बनाउनु पर्ने छ, त्यही भएर केही नयाँ त नआउला, तर आइहाल्यो भने in case of any surprises मार्केटले कसरी रियाक्ट गर्ला आज मजाले एनालिसिस गरेर हेर्नेछौँ, सेक्टरहरू पनि हेरौँला। सुरु गरौँ। ओके, सो यो नेप्सेको चार्टमा हेर्ने हो भने लास्ट टाइम यहाँनिर चाहिँ एउटा symmetrical triangle type of formation देखेको थियो यसरी, र यो सिमेट्रिकल ट्रायङ्गलको मिड लेभल भनेको ठ्याक्कै यहाँनिर छ। सो मैले एउटा पोस्ट पनि गरेको थिएँ, हो यो मिड लेभलभन्दा माथितिर भनेको पोजिटिभ जोन हो कि केही पनि हामीले खासै चिन्ता लिनु पर्दैन। यहाँभन्दा तल झऱ्यो भने चाहिँ अलिकति नेगेटिभ साइडतिर जान्छ भन्ने कुरा हो। अब ठ्याक्कै यही लेभलबाट फर्केको छ अहिलेको लागि। ल हेर्नुहोस्, ठ्याक्कै यो लेभल भनेको 2660 को हाराहारीमा यतैबाट फर्केको छ एकदमै राम्ररी। अब यहाँभन्दा तल झर्ने बित्तिकै चाहिँ नेगेटिभ साइडमा जाने भन्ने होइन, यसको हाराहारी भन्ने कुरा हो। जस्तै ओभरअल तपाईँको यो भनेको चाहिँ मिड लेभल मिड जोन भनेर कन्सिडर गर्न सकिन्छ र जबसम्म नेप्से यो माथि छ नि त्यस्तो चिन्ता लिनुपर्ने केही पनि अवस्था छैन, it's positive नै। तर अब सर्ट टाइममा हेर्ने हो भने चाहिँ यहाँनिर अलिकति साइडवेज भएर बसिरहेको छ। अब साइडवेज हुने क्रममा चाहिँ यो माथिको जुन लेभल छ नि यो 2750 को हाराहारीमा ओभरअल यो एरिया भनौँ लेभल भनौँ, सो यो एरियामा चाहिँ सप्लाई छ कि यहाँबाट बारम्बार ल हेर्नुहोस् तलतिर झरिरहेको छ, यसलाई ब्रेकआउट गर्नै सकिरहेको छैन। अब आगामी दिनमा यसलाई ब्रेकआउट गर्यो भने चाहिँ 3000सम्म जानको लागि खासै गाह्रो हुँदैन। हुन त यो 2850 को हाराहारीमा पनि सेलिङ आउन सक्छ, तर वान्स यो जोन क्लियर अप भयो भने त्यस्तो प्रब्लम नहोला। सो अलिकति साइडवेज तर बुल बायस्ड भएको स्थिति चाहिँ देखिन्छ। आजको क्यान्डलको कुरा गर्ने हो भने अब यो डोजी क्यान्डल हो, अलिकति इन्डिसिसिभ छ। अब फर्दर बुलिस क्यान्डलहरू बन्यो भने अल गुड। अब मौद्रिक नीतिको समीक्षाको कुरा गरौँ है। मौद्रिक नीतिको समीक्षा अब केही पनि त्यस्तो खास आउँदैन भन्ने नै हो, तर केही गरिकन मानौ एकदमै पोजिटिभ आइदियो अरे, रिस्क वेटेजहरू हटाइदियो अथवा चाहिँ त्यो सेयर लोनको सिलिङहरू हटाइदियो अथवा केही पोजिटिभ आयो भने चाहिँ सिधै ग्याप अपमा माथितिर खुल्यो भने अल गुड, हामी चाहिँ झन् मजाले अलिकति एडअप गर्न सकिन्छ आफ्नो पोजिसनहरूमा। तर वर्स्ट केसमा केही गरी नराम्रो आइदियो भने चाहिँ, नराम्रो आयो भने मार्केट झर्न पनि सक्छ, तर झऱ्यो भनेर आत्तिहाल्नु पर्दैन। अघि भनेको जस्तो यो जोनभन्दा माथितिर चाहिँ मार्केट फ्रिली मुभ गर्न सक्छ, अझै लामै समयको लागि साइडवेज पनि हुनसक्छ, त्यति बेला प्रब्लम भएन हामीलाई। स्टक स्पेसिफिक हेर्न सकियो। अब स्टक स्पेसिफिक एकदमै मजाले झर्ने जस्तो छ भने चाहिँ स्टप लस गर्ने, नत्र यो जोनभन्दा माथितिर भनेको काइन्ड अफ पोजिटिभ नै हो है त। अब सेक्टर अनुसार हेरौँ है त, ब्याङ्किङ सेक्टरबाट हेरौँ। सो ब्याङ्किङ सेक्टरको स्थिति कस्तो छ भने अहिले तुरुन्तै पोजिटिभ भएर एग्रेसिभ किन्ने समय चाहिँ देखिँदैन। यो ट्रेन्ड लाइन माथि जानु पऱ्यो कि अनि बल्ल पोजिटिभ हुन सकिन्छ। अहिलेको लागि चाहिँ काइन्ड अफ साइडवेज अथवा सर्ट टर्ममा अझै केही झर्छ कि भन्ने जस्तो पनि देखिन्छ है। सो यसलाई चाहिँ एकदमै एग्रेसिभली किन्न भन्दा पनि पोजिसनल ट्रेडिङको लागि हेर्न सकियो, छ भने त होल्ड गर्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्क, अब डेभलपमेन्ट ब्याङ्क अब चलिरहेको थियो, मजाले चलेर अब यो माथितिरको रेसिस्टेन्समा आइपुगेछ। अब यहाँनिर केही सेलिङहरू आइरहेछ, यसलाई जित्यो भने फर्दर माथितिर जान सक्छ, नत्र भने अहिलेको लागि अब होल्ड गर्दा नै ठिक हुन्छ। अब यसमा हामीले भनेको जेबिबिएल, एमएलबिएलहरू जस्तो ठिकै नै चलिरहेको छ। कस्तो छ भने यो डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा चाहिँ लो क्याप स्टक्सहरू एकदमै उडेर माथितिर पुगिसके के, सो त्यस्तो स्टकमा छिर्दा चाहिँ अलिकति रिस्की हुनसक्छ, बढी रिस्की हुनसक्छ। त्यही भएर अब हामीले चाहिँ हाई क्याप अथवा मिड क्याप अलिक तल्लो रेन्जमा भएको अलिकति सेटअपमा आएकोहरूमा फोकस गर्न सक्छौँ। जस्तै एमएलबिएल हेरौँ है। अब एमएलबिएल ठिकै नै छ, ट्रेन्ड लाइन माथि नै छ, त्यस्तो प्रब्लमेटिक केही पनि छैन, मजाले होल्ड गर्दा हुन्छ, हायर हाई बनिरहेको छ। त्यसपछि फाइनेन्समा चाहिँ अलिकति साइडवेज भएर बसिरहेको अवस्था छ, नेगेटिभ छैन, तर अब त्यही यसमा पनि यदि लो क्याप फाइनेन्स स्टकहरू छन् एकदमै बढिसकेको छन् भने एकदमै सतर्क हुनु पर्यो। सेलिङ गर्नुपर्ने छैन भने होल्ड गर्दा भयो, नत्र नयाँ इन्ट्रीको लागि चाहिँ अलिकति बढी नै सतर्क हुनुपर्छ। होटेल एन्ड टुरिज्ममा ठिकै नै छ, एबोभ रेसिस्टेन्स चलिरहेको छ। लाइफ इन्सुरेन्स, अब लाइफ इन्सुरेन्स झुलेर बसिरहेको अवस्था छ, मजाले बढ्न सकिसकेको छैन, मेबी एकुमुलेसन चलेको छ कि। सो त्यही अनुसार हामीले पोजिसनल ट्रेडिङको स्ट्राटेजीहरू बनाउन सक्छौँ। प्राय अब हरेक यो लाइफ इन्सुरेन्सभित्रको स्टकहरू त्यस्तै त्यस्तै नै अवस्थामा छ। सो चल्यो भने चाहिँ यदि सेक्टर रोटेसन भयो भने यतातिर पनि राम्रो मोमेन्टम आउन सक्छ है त। सो त्यही अनुसार यसमा प्लानिङ गर्ने हो। र manufacturing sector better to avoid for now। यो यसरी लोवर हाई लोवर लो बनाउँदै तलतिर झरिरहेको छ, त्यस्तो चाम आएको केही पनि देखिँदैन। अब माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स ठिकै नै चलिरहेको छ, मजाले हाइयर लो बनाउँदै माथितिर गइरहेको छ। सो प्रब्लम देखिँदैन। अब इन्डिभिजुअल स्टक्सहरूमा हेर्दा एमएलबिबिएल भन्ने मैले यसको यताउता नाम लिइरहेको थिएँ, यसको चार्टमा के देखिन्छ हेरौँ है त। सो यसमा चाहिँ यो जुन क्यान्डल बनेको थियो नि, red candle with huge volume, यो चाहिँ राम्रो त होइन। But again having said this, जबसम्म यो स्टक यो सपोर्ट लेभलहरू माथि छ नि, होरिजेन्टल सपोर्ट, यो ट्रेन्ड लाइनको सपोर्ट, यो माथि भइन्जेलसम्म त्यस्तो प्रब्लमेटिक केही पनि छैन। यदि इनकेस वर्स्ट केसमा चाहिँ 1700 तल यो सपोर्टहरू तल जाने जस्तो छाटकाट देखाउँछ भने चाहिँ हामी सेलिङ साइडतिर हेर्न सक्यो अथवा लुज गर्नेतिर सोच्न सक्यो, नत्र भने माथितिर भइन्जेलसम्म अल गुड है त, माथितिर बढ्ने प्रोभाबिलिटी चाहिँ हो। त्यसपछि अर्को सेक्टर हेरौँ, non life insurance। Okay, non life insurance sideways झुलेर बसिरहेको छ, त्यही भएर यसमा अहिले तत्कालको लागि यसलाई एभोइड गर्दा नै हुन्छ। त्यसपछि अर्को अदर्स सेक्टर पनि यसरी झुलेर बसिरहेको छ। यदि यसले आगामी दिनमा यो लेभललाई ब्रेकआउट गर्छ भने राम्रै होला, नत्र भने अहिले अब यो पनि चाहिँ एभोइड गर्दा हुन्छ। र अर्को ट्रेडिङ सेक्टर, अब यसमा बिबिसीले गर्दाखेरि चाहिँ एकदमै बढिरहेको छ, बाँकी एसटिसी भन्ने छ, सो मजाले होल्ड गर्दा हुन्छ यदि छ भने चाहिँ, नराम्रो स्थिति देखिँदैन। त्यसपछि फाइनल्ली अर्को investment sector। Okay, investment sector यसरी सेक्टोरियल चार्ट हेर्दाखेरि साइडवेज नै देखिन्छ। अब इन्डिभिजुअल स्टकहरू यसमा जस्तै कि एनआरएन चलिरहेको थियो यो विक, राम्रै देखिन्छ। सो इन्डिभिजुअल स्टकमा फोकस गरेर हामीले हेर्न सकिन्छ। सो ओभरअलमा नेप्सेको स्थिति यही नै छ, अलिकति साइडवेज तर बुल बायस चाहिँ देख्छु म चाहिँ देखिन्छ। सो मौद्रिक नीतिको समीक्षालाई पनि अघि मैले भनेको तरिकाले तपाईँले हेर्न सक्नुहुन्छ। Hope this video was helpful। बाँकी केही थियो भने कमेन्ट गर्नु होला। आजको लागि चाहिँ यति नै। I will see you in the next one. Till then, happy trading and bye bye।